बिहिबार काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालयमा केही बेर अवस्था तनावपूर्ण बन्यो। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय जाने भएपछि त्यहाँ महानगर प्रहरी उनलाई रोक्न तैनात थियो। तर आफ्नै प्रहरी बलले रोक्न खोज्दा खोज्दै कर्मचारी र जनप्रतिनिधिले बल प्रयोग गरेर गुरागाईलाई कार्यालय प्रवेश गराए। केही बेर अवस्था तनावपूर्ण बन्यो। गुरागाईको कार्यकक्ष अगाडि ठूलो संख्यामा नगर प्रहरी खटिनु पर्यो। नगर प्रहरीको अवरोधका बीच कर्मचारीले कार्यकक्षमा लगाइएको ताला फुटाए, सिसा तोडे। अवस्था केही बेर तनावपूर्ण बनेपछि उपमेयर सुनिता डंगोल आफै खटिन्। उनले तत्काल सबैलाई शान्त हुन आग्रह गरिन्। तत्कालै हाजिर गर्न पुगेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितलाई राखेर बैठक गरिन्। उनले बैठकमा मेयर बालेन शाहको खोजी गरिन्। बालेन कार्यालयमा उपस्थित थिएनन्। उपमेयर डंगोलले चेतावनीको भाषा प्रयोग गर्दै बिहिबार कार्यालयमा देखिएको दृश्यलाई तमासा भनिन्। उनले आफूहरूले मात्रै नभई मेयर शाहले पनि उक्त तमासा हेर्नुपर्ने बताइन्। यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, उनले भनिन्। सुनिताले यसरी खोजिरहँदा मेयर शाह भने काठमाडौँमै थिएनन्। सचिवालय स्रोतका अनुसार मेयर शाहले बुधबार साँझ काठमाडौँ छाडेका थिए। उनी बिहिबार बिहान काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित एक रेस्टुराँमा देखा परे। जति बेला यता महानगरपालिकामा भने उपमेयर शाहले भने जस्तै कर्मचारी र जनप्रतिनिधिबीच तमासा चलिरहेको थियो। केराघारीमा रहेको SL organic coffee and lassi सेन्टरमा उनले करिब 1 घण्टा बिताएका थिए। उक्त रेस्टुरेन्टकी सञ्चालिकाका अनुसार मेयर शाहले करिब 1 घण्टा त्यहाँ बिताएका थिए। खाना पानी चिसो दही सबै खाएर उहाँ जानुभएको हो, रेस्टुरेन्टकी सञ्चालिकाले भनिन्। उहाँ करिब 1 घण्टा यहाँ बिताउनुभयो। त्यसपछि मेयर शाह धुलीखेततर्फ गाडी लिएर हुइकिएका छन्। बिहिबार दिनभरको घटनाक्रमबारे मेयर शाहले कुनै प्रतिक्रिया दिएका छैनन्। तर सचिवालयले भने सरकारले नै गत चैत्र 15 गतेको घटनाक्रमलाई मोड्न यस्तो कार्य गरेको आरोप लगाएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालयमा केही बेर अवस्था तनावपूर्ण बन्यो। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय जाने भएपछि त्यहाँ महानगर प्रहरी उनलाई रोक्न तैनात थियो। तर आफ्नै प्रहरी बलले रोक्न खोज्दा खोज्दै कर्मचारी र जनप्रतिनिधिले बल प्रयोग गरेर गुरागाईलाई कार्यालय प्रवेश गराए। केही बेर अवस्था तनावपूर्ण बन्यो। गुरागाईको कार्यकक्ष अगाडि ठूलो संख्यामा नगर प्रहरी खटिनु पर्यो। नगर प्रहरीको अवरोधका बीच कर्मचारीले कार्यकक्षमा लगाइएको ताला फुटाए, सिसा तोडे। अवस्था केही बेर तनावपूर्ण बनेपछि उपमेयर सुनिता डंगोल आफै खटिन्। उनले तत्काल सबैलाई शान्त हुन आग्रह गरिन्। तत्कालै हाजिर गर्न पुगेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितलाई राखेर बैठक गरिन्। उनले बैठकमा मेयर बालेन शाहको खोजी गरिन्। बालेन कार्यालयमा उपस्थित थिएनन्। उपमेयर डंगोलले चेतावनीको भाषा प्रयोग गर्दै बिहिबार कार्यालयमा देखिएको दृश्यलाई तमासा भनिन्। उनले आफूहरूले मात्रै नभई मेयर शाहले पनि उक्त तमासा हेर्नुपर्ने बताइन्। यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, उनले भनिन्। सुनिताले यसरी खोजिरहँदा मेयर शाह भने काठमाडौँमै थिएनन्। सचिवालय स्रोतका अनुसार मेयर शाहले बुधबार साँझ काठमाडौँ छाडेका थिए। उनी बिहिबार बिहान काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित एक रेस्टुराँमा देखा परे। जति बेला यता महानगरपालिकामा भने उपमेयर शाहले भने जस्तै कर्मचारी र जनप्रतिनिधिबीच तमासा चलिरहेको थियो। केराघारीमा रहेको SL organic coffee and lassi सेन्टरमा उनले करिब 1 घण्टा बिताएका थिए। उक्त रेस्टुरेन्टकी सञ्चालिकाका अनुसार मेयर शाहले करिब 1 घण्टा त्यहाँ बिताएका थिए। खाना पानी चिसो दही सबै खाएर उहाँ जानुभएको हो, रेस्टुरेन्टकी सञ्चालिकाले भनिन्। उहाँ करिब 1 घण्टा यहाँ बिताउनुभयो। त्यसपछि मेयर शाह धुलीखेततर्फ गाडी लिएर हुइकिएका छन्। बिहिबार दिनभरको घटनाक्रमबारे मेयर शाहले कुनै प्रतिक्रिया दिएका छैनन्। तर सचिवालयले भने सरकारले नै गत चैत्र 15 गतेको घटनाक्रमलाई मोड्न यस्तो कार्य गरेको आरोप लगाएको छ।